आज हाम्रो कान्छी आमाको 13औं तिथिको दिन यहाँ विभिन्न हिन्दू धर्म अनुसार, वैदिक सनातन हिन्दू धर्म अनुसार संस्कार कार्य भइरहेको छ आज अम्किने दिन। र यसमा मैले केही फुटेजहरू लिएको छु, किनकि यी फुटेजहरूले भोलिका पुस्ताहरूलाई यसरी हाम्रा पुस्ताहरूले पूजा गर्ने रहेछन्, यसरी चाहिँ क्रिया कर्म गर्ने रहेछन् भनेर यो जानकारी प्राप्त हुनेछ। तसर्थ मैले यो फुटेज यहाँ राखेको छु। हजुरहरूले हेरेर हिन्दू धर्ममा के कसरी बर्माड जातिमा काज क्रियाहरू सम्पन्न हुने गर्दछ भनेर तपाईहरूले हेर्न सक्नुहुन्छ। पूजाआजा, दान दक्षिणा, टीका, यी हरेक कुराहरू र पछि के कसरी चाहिँ त्यो र अरू त्यसपछिका 45 दिन र एक वर्षसम्म के कस्ता कार्यहरू गर्ने, यो सबै कुराहरू पण्डितले पनि बताउनु भएको छ र तपाईँहरूले भिडियो हेरेर धेरै जानकारी लिन सक्नुहुन्छ र यस्ता कुराहरूलाई अनर्थ नलिनुहोला। हामीले हाम्रो हिन्दू धर्म रक्षाको लागि यो एउटा च्यानल खोलेर यसमा धर्म सम्बन्धीका मात्रै कुराहरू अपलोड गरेका हुन्छौँ र यिनै यिनै विषयवस्तुहरू हामीले अपलोड गरिसकेपछि भोलि हाम्रा सन्तति पुस्ताहरूले यिनै भिडियो हेरेर धेरै कुराहरू जानकारी लिनुहुनेछ। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद। Thank you so much.
ल ल हुन्छ। जाने बेलासम्म त उहाँलाई आइपुग्छ नि।
नचढाइका चाहनुहुन्छ त चढाइसकेको उता भित्र यज्ञमा।
तिनचोटि पुग्यो।
तिनचोटि।
हजुर, पुग्यो क्या तिनचोटि?
तिनचोटि त पुग्यो, पाँचचोटि गरेर के गर्ने? पाँचचोटि गर्नु न। यहाँ भिडियो गर्नु।
तानि सर्वाणि नमस्वस्तु प्रदक्षिणां पदे पदे। ॐ सोपस्कर शय्यायै नमः। द्विज दम्पते नमः। गन्धा अक्षत पुष्पाणि समर्पयामि। सोपस्कर शय्यायै नमो नमः।
चारचोटि भयो। अब
एकचोटि अझै।
भयो अलि त हो यहाँ त। ल भयो।
कुसा टुक्रा जल लिएर सही छ सबैजना।
है।
कुसा टुक्रा विष्णु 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 तल। ब्राह्मण सप्तमन्वन्तरे अष्टाविंशोत्तर सहस्रद्वापरान्ते बौद्धवतारे कलियुगे कलियुगस्य प्रथमचरणे कलियुगे नेपालीका राज्य शुक्ल यजुर्वेद मध्यन्तर शाखाध्यायी गण्डकी प्रदेश पोखरा नगरपालिका 14 साउथे बेचौतरा ग्रामे इह कर्म पुण्य श्री 1941 सम्म 2081 साल नेपाल सम्बत 1145 सूर्यनारायण दक्षिणायने कार्तिक मासे शुक्ल पक्षे त्रयोदशी उदय चतुर्दश शुभ पुण्यतिथौ बृहस्पतिवासरे कुम्भ राशिके शेषु मीन राशिके चन्द्रमसि वृष राशिके देवगुरु अन्य शुभमाविग्रह शुभ गुण विशिष्टायम् अद्य मनु उपमन्यु गोत्रोत्पन्नस्य नन्दप्रसाद शर्माहं मम सपत्नीः शर्मिला नाम्नी देव्यायं नमः। सभगिनः सबै आफ्नो आफ्नो गोत्र नाम दिनुहोस्। सकल परिवार सहितको मम सुतिलिपि गुणानुत अद्य उपमन्यु गोत्रोत्पन्नस्य अस्माकं मातृ गौरीदेवी नामी देव्याय मरणार्थे त्रयोदिन दिवसे स्वर्गमोक्षमुक्तिकामनार्थं मृत्तिका इदं विष्णुशय्यां इमां विष्णुशय्यदानम्। हजुरको गोत्र नाम भन्नु पर्यो।
गोत्र आत्रेय।
आत्रेय गोत्रोपन्नस्य आत्रेय शर्मणि सुविदिताय ब्राह्मणाय इदं विष्णुमहे। हरि ओम तत्सत्। हात हाल्नु त।
तपाईँले हात धुनु।
ल यो कुसा डुग्रा छ, बाबुको हातमा हालिदिनु।
नानीको हातमा।
हुन्छ, अलि अगाडि मलाई देखा।
अलि अगाडि जानु बहिनी।
दान प्रतिष्ठा यसलाई कति पर्यो? यसको अड्कलको दशांशले दान प्रतिष्ठा गर्छ। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णु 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 आद्य सुमिति पुराणोत आद्य आद्य उपमन्युगोत्रोपन्नस्य अस्मद् मातु गौरीदेवी नाम्नि देव्यायां मरणार्थे इदं स विष्णुशय्यदान सोपस्कर विष्णुशय्यदान इदं दान प्रतिष्ठा पूर्वोच्च दान प्रतिष्ठा वयं सम्पर्यामहे। हातमा उता ल्याएर नानीको हातमा हालिदिनुहुन्छ ल। ओम विष्णु ओम विष्णु।
मान्छे।
बाबुलाई यहाँ साल्नुहुन्छ कोही नानी खै? यता यता ध्यान यता तथा च कृष्ण शयनं शून्य सागर अजायत यस्य प्रोक्ता शून्य। हामीले जति सक्ने दान गरेका छौँ होइन, अब वैकुण्ठमा होला कहिल्यै शून्य नरहोस् भन्नु है त। ल अब त्यो चाहिँ त्यही शिरमा राखिदिनु। अनि त्यो दुध छ नि त्यहाँ, दुध केलाई यो गिलास छ, त्यो राखिदिनुहोस् है। त्यो चढाउनु, हातमा लिएपछि चढाइदिनुहोस्। ठिक छ, पऱ्यो। ल निकाल्नु त्यो फुल।
यो फुल निकाल्नु।
हेर्नु पर्दैन खानेकुरा।
तर छ, निकालिदिनु।
त्यही ल्याएर यतापट्टि खुवाउनुहोस्।
म त खान्न। पारेको 45।
ल उहाँलाई अरू चिजहरू खुवाउनु। यो सबै खुवाएर जिताउनुहोस्। तपाईँ सबैले एक सम्हाल्नुहोस्। ल।
तरकारी खुवाइदिने, रोटी खुवाइदिने, अचार खुवाइदिने।
भाजेर।
खाने हो भनेर गुरुले भन्नुभयो नि, खुवाइदिने हो।
ल्याउनु न, म आफै हाल्छु पर्दैन।
चम्चा ल्याउनु।
होइन।
खानु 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 कि
यसो चाखे हुन्छ क्या बिचरा, कर नगर्नु, यसो यसो चाख्नु चाहिँ मस्त भयो।
त्यो सबै चिज थालै यहाँ हालिदिनु। त्यो त हजुरले लिएको तरकारी यहाँ हालिदिनुहोस्।
म खुवाइदिनु।
चाखे हुन्छ क्या, यसो चाख्नु भयो भयो, धेरै पेल्न नि हुन्छ क्या फेरि।
रुमाल
ल्याएको सबै प्रयोग गर्ने।
लौ।
ल हेर। तरिका ल्याएको चिज प्रयोग गरेर ल्याइदिनुहोस्।
हो, ओढाइदियो त्यो अब। अनि खोइ ज्वाइँका खै।
ज्वाइँलाई लगाइदिनु पनि के के छन् लगाइदिनु, टोपीहरू लगाइदिनु, जुत्ताहरू भए लगाइदिनु।
हुन्छ, ठुलो छ। अलि सानो होइन, ठुलै छ टाउको।
हातमा लगाइनु हो त्यसरी।
ल।
त्यो खुट्टा झारेर जुत्ता लगाइदिनुहुन्छ भने हजुरहरूले।
बिहामा गर्न पाएँ अहिले, बिहामा नि गरेँ।
सर्मा लगाइदेऊ, त्यो त चप्पल लगाइदियो बहिनीले आफै। ल।
ल भयो अब।
ल अब यो चाहिँ व्यवस्थापन उहाँले मिलाउनुहुन्छ।
ल जुत्ता चप्पल भयो उहाँलाई? जुत्ता लाउनु भएन भने।
जुत्ता लाउनु पर्यो ज्वाइँ साहब। शिरमा पर्यो।
भयो कान्छा, राम्रोसित है, सुसम्पन्न भयो है।
ल दाजु, हजुरका दुई शब्द राख्नु।
आज मेरो जन्मदिने आमा गौरीदेवी घरालको 13औँ पुण्यतिथि लगभग सम्पन्न भएको छ। 7जना पण्डित राखेर वेद पाठ गरेर रुद्री चण्डी गरेर
चर्को
रुद्री नगरेर वेद पाठ गीता 13 दिनको पुण्य दान दक्षिणा सजिया दान गरेर गरेको छ। आमाले यति गरिदिएपछि मुक्ति भएर स्वर्गमा वास पाउनुहुन्छ, राम्रो वासस्थान हुन्छ भन्ने भनाइ छ। यस सम्पन्न भएको छ। यसको लागि आज हामी 13औँ दिनको अन्तिम चरणमा पुगेका छौँ। सबै आएर दाजुभाइहरूले पनि सहयोग गरिदिनु भएको छ। आफ्नै दाजुभाइहरूले आएर धेरै ठुलो सहयोग गर्नुभयो। यसमा म धेरै आभारी ऋणी छु। यो सम्पन्न भयो। हस्
हस्, धन्यवाद।
अग्निलाई पूजा गर्नु बिरामी।
ल गुरु, यसमा के के अरे राख्ने?
फुल लाने हो, उदय गर्नु त हामीले यहाँ फुल चिन्न। यहीँ राख्नु अर्को गर।
आमाको चाहिँ वार्षिक श्राद्धसम्मलाई अनि सबै कुरा फुकाएर तपाईँलाई चाहिँ यो माछा र मोठ मन्दिर चाहिँ फुकाएको छैन। यो कुरा वार्षिक श्राद्ध चाहिँ फुकाउँछु। आजलाई चाहिँ कपडा फेरेर आउनुहोस् ल। यो कपडा हो।
भाउजू हो, हाम्रो भाउजूले यत्रो खटेर यसरी गर्नुभएको छ।
पहिला बाहुन भाइलाई गर्नुपर्ने तपाईँहरू छोराहरू छोराहरू बाहुनहरूलाई त बाउ गरिएन पहिला। के हो?
आमा म त हो।
त्यो उतिर बनस्ते गएको त बाहुनको ट्याक्सी।
ओइ तैँले पालो नमिच पहिला।
आउनु
पालो।
पालो बोला नि अहिले जसले 10जना आउनु जाने, अब 5जना पछि त्यो पालो पनि तपाईँले भन्नुपर्छ।
दाइले भनेको नि चर्को बोल्नुपर्छ र।
चाहिने कुरा गर्नुपर्छ यार।
अनि कुरो सही कुरो गर्नुपर्छ।
सानो
खाना खाने अनि जाने टिका लाग्ने।
भित्र बस्ने बसिहाल्ने बाटामा पिने होइन।
ल ल ल, म यहाँ टिको लाउन बसेको।
बस्नु बस्नु।
45 दिनपछि नि।
बस्नु आमा बस्नु।
सम्पूर्ण दाजुभाइहरूलाई 45 दिनपछि मोठ मन्दिर दसैँ टिका सम्पूर्ण कुरा पुग्यो। हजुर।
मैले भनिरहेको छु प्रभु।
हजुर त दिदीबहिनी हुनुभयो, देउरानी जेठानी होइन?
टिका लाउने दक्षिणा पनि लिने।
सके
अर्को पैसा भएको भेटेको खाम निकाल्नु पऱ्यो, झोलै निकाल्ने।
ल्याइहाल्छ मम्मीलाई ढोका खोल्न लाग्यो।
त्यहाँबाट दसैँमा पुग्नु
आमाहरूलाई पैसा
नगर भने यो बुढो दियो यहाँ पैसा।
तेन तं प्रतिवदनामि रक्षे महाचल महाचल।
त्यहाँ छ आमालाई। यो हजुर लिनु, यो हजुर लिनु, यो हजुर लिनु चाहिँ।
ल।
ल सागरजी। तेन तं प्रतिवदनामि रक्षेन
यो कोठाको यही छ
कहाँ?
यो कोठाको यसो बस्ने बित्तिकै छ यहीँ। पल्लो कोठा।
दानेन्द्र
कपडा ल्याएको के
गुरुलाई देऊ। को यो मान्छे?
बाबु पहिला।
घर कहाँ हो उहाँको?
मनले चिनेको छु, मनले चिनेको।
हो, पहेँटा हो घर? को हुन्? आमालाई भनेको हजुरलाई होइन?
होइन होइन।
के भन्छ?
के भन्छ नि भन र।
यो हजुरहरू अब कति वर्ष जेठी कान्छी हुनुहुन्छ?
जेठी कान्छी त राइलाले भन्थे काइली कान्छी काइली तिनटी एकै साले हुन् भन्थे, कति साले हो आज कि मर्ने र
म त एक साले, म एक साले क्या।
अनि हाम्री आमा कति साले?
खोइ कति साले हुनुभयो मलाई थाहा। कति साले हुनुहुन्छ? अब सानै हुनुहुन्छ।
99।
जेठी को हुन्?
जेठी दिदी हुन्।
जेठी दिदी।
अनि
जेठीको नाम के हो? थाहा भएन। राइलीको?
राइलीको त भवानी पनि भन्छन्, भीमा पनि भन्छन्।
हजुरलाई उहाँको नाम के हो?
मेरो
भवानी हो के अरे भीमा भन्छन्। नाइली त भीमा छ।
दिलकुमारी शर्मा।
ए, र कुन चाहिँ हो हजुर बुहारीमा?
काइली।
काइली हो हजुर? ए।
छोराहरू भनेपछि उसलाई देख्ने बित्तिकै माया।
छोरा भनिया कान्छो यही हो।
छोराभरि कान्छो यही हो।
यही हो।
युवराज भन्नु पनि कान्छो हो।
18वटा छोरामा कान्छो यो।
18 18 छोरामा कान्छो यही।
कान्छो यो।
छोराहरूमा
जेठो भवानी।
जेठो भवानी। अनि गङ्गा कान्छो।
दाइ, हाम्रो बुवाहरूको नाम सिरियल भनिदिनु न। पाँचवटा बुवाहरूको नाम। सूर्यप्रसाद। भनिदिनु अब दिदी, भनिदिनु बुवाहरूको नाम सर भनिदिनु।
सबभन्दा ठुलाबाको नाम देवीलाल हो।
हजुर।
माइलाबाको नाम सूर्य हो। काइलाबाको नाम जयनारायण हो।
हजुर।
राइलाबाको नाम ठमनारायण हो। कान्छाबाको नाम मुक्तिनारायण।
मुक्तिनारायण हो।
के अरे कान्छाबाको विष्णु।
हस्, धन्यवाद दिदीलाई। र हजुरको नाम?
मेरो नाम शोभा।
ल भन्नु त फेरि। शोभा।
शोभा पहिला चाहिँ अब ढकाल भएँ, अहिले बास्तालामा सरुवा भएँ। सरुवा भएको नि 45 वर्ष भए।
बुझिस्? कुन चाहिँ छोरी हुनुहुन्छ भनेर सोध्न।
कुन चाहिँ छोरी हुनुहुन्छ हजुर?
म अब नाति नातिना त कुन चाहिँ परे थाहा भएन। हाम्रो बाकोमा जेठी छोरी जयनारायणकी जेठी छोरी परे।
हो।
देवु दिदी, सेतु दिदी, देवु दिदी, कान्छी दिदी, म साइली पर्छु।